ह्याप्पी बर्थडे बुढा। अरू त केही दिन सकिन्न, यो एउटा फुल मात्रै दिएला।
यति दिएपछि सकिगयो नि।
है।
धन्यवाद।
चाहिँ मेरो सागबारी साथीहरू, यहाँ गमलामा सारेको छु मैले, राम्रो भएको छ यो चाहिँ। स्विट 16 होला नि अझै झन्।
Time is backward.
Hello everyone, नमस्ते। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। अनि आज म फेरि नयाँ भ्लग सुरु गर्दैछु र आजको भ्लगमा चाहिँ मेन चाहिँ के हुन्छ भने, मेरो हस्बेन्ड चाहिँ एक्सर्साइजको लागि बाहिर जानुभएको थियो, आउट अफ the country होइन, लगभग एक महिना भयो। अनि आज फर्किँदै हुनुहुन्छ अनि भोलि आइपुग्नुहुन्छ, भोलि राति 2-3 बजीतिर आइपुग्नुहुन्छ। अनि ठ्याक्क भोलि चाहिँ मेरो बुढाको बर्थडे पनि हो क्या, अनि त्यही भएर मैले यो भ्लग सुरु गरेको छु। अनि यो भ्लगमा चाहिँ मेन चाहिँ के छ भने मैले चाहिँ बुढाको लागि सानो सरप्राइज रेडी गरेर राखेको छु कि, अनि उसलाई चाहिँ थाहा छैन। उसलाई चाहिँ मैले अस्ति केक चाहिँ काट्नुपर्छ है बुढा भन्दाखेरि चाहिँ उसले चाहिँ पर्दैन पर्दैन बुढी भनेर भन्दै थियो क्या, उसलाई खासै वास्ता लाग्दैन, त्यही पनि मलाई चाहिँ अब मनपर्छ। अनि त्यही भएर सानो सरप्राइज केक अनि गिफ्ट्सहरू थोरै थोरै मैले सानोतिनो रेडी गरेर राखेको छु। अनि let's see उसको रियाक्सन कस्तो हुन्छ। त्यो भए पनि उसको बर्थडेको दिन हो, अनि उसलाई अलिकति स्पेसल फिल त गराउनु पऱ्यो होइन। अनि let's see भोलिको दिन कसरी बिताउँछौँ। Keep watching.
ल, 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 सरी।
आउनुहोस्। ह्याप्पी बर्थडे बुढा।
Thank you, बुढी। मेरो बर्थडे आज?
हो नि, तपाईँको बर्थडे यहाँ बसेर बसेको।
र के बज्यो यार?
2:30।
बज्यो यार।
मेरो बुढा।
किन सुतेको त?
पर्खेको नि तपाईँलाई।
आउनु लाग्थ्यो, फेरि भारी बोकेर आउनु लाग्थेँ।
के हुन्छ?
त्यो होला भनेर सोचिरहेको त।
ह्याप्पी बर्थडे बुढा। बुढो भयो।
डायमन्ड।
यस, डायमन्ड भन्दा एक्सपेन्सिभ। नोरा। आयो, आयो, बल्ल आयो।
यो त मेरो पुरानो हो त।
Happy birthday.
Thank you.
चिटिक्क परेर आउनु भएछ नुहाएर।
Thank you बुढी।
फुल लिएर राखेको हेर्नु त, तपाईँलाई यहाँ पानीमा डुबाएर राखिरहेको थिएँ।
हो र? रोज हुनुपर्ने हो त?
रोज कति दिनु, रोज is old generation. यो टुलिप दिएको तपाईँलाई अब।
Thank you बुढी।
टाइट भयो?
टाइट भयो।
कस्तो लाग्यो?
For the flower.
अरू त केही दिन सकिन्न, यो एउटा फुल मात्रै दिएला।
यति दिएपछि सकिगयो नि।
है?
धन्यवाद।
आज चाहिँ बल्ल बुढा घर आउनुभएको अरे। हामी चाहिँ घर पछाडिको घाँस काट्दैछौँ। यत्रो ठुलो भएको छ क्या बढेर, कति राम्रो थियो यो अस्ति अस्तिसम्म होइन, फुल फुलेको थियो पुरै। अनि अब त अहिले बढेर यस्तो किराहरू पनि आउनु कि, अनि त्यही भएर काट्दैछु। बुढाको बर्थडे घाँस काटेर।
बर्थडे छ नि।
बर्थडेमा घाँस काट्न लगाएको बुढालाई।
केटाकेटीहरूले मनाउँछ बर्थडे।
ओए केटाकेटीले तपाईँ के हो त नि? तपाईँ केटा ए यो त दुइटा रहेछ यार, पक्रिनु त।
बरु त्यो ठुलो आगोले हुन्थ्यो नि,
ठुलो ल्याएको जस्तै लागेको थियो, सानो ल्याएछु। I didn't realize.
ठुलो छैन, ठुलो ठुलो
तरकारी बारी पनि छ यहाँनिर। रायोको साग नेपालबाट बिउ ल्याएको थिएँ मैले, छरेको
फुलेर ध्वस्त छ फेरि।
फुल्यो। अब अहिले सिजन होइन भन्नुहुन्थ्यो मम्मीले, अब सिजन नभएर पो होला फुलेको, केही छैन। पर मैले गमलामा चाहिँ रोपेको छु, त्यहाँनिर मेरो गमलामा छ नि यहाँ। यतिको पार्यौँ हामीले चाहिँ चटक्कै। त अगाडितिर चाहिँ मजाले भयो कि, पर कुना कुनातिर चाहिँ वायर छोटो भएर मल्टिप्लग लगाएको, त्यही पनि पुगेन परसम्म। अनि उतातिर चाहिँ यत्तिकै छोडिदिइरहेको छौँ, अब कुनै दिन गर्नु पर्ला। अनि यो चाहिँ मेरो सागबारी साथीहरू, रायोको साग नेपालबाट बिउ ल्याएको थिएँ मैले पाहाडको मुडेबाट। अनि यो मैले सारेको छु यहाँनिर, फुलिरहेछ, त्यही पनि अलिअलि त अब खानामा पाइन्छ होला भन्ने आशा छ। ओ बुढा के हो, यहाँ गमलामा सारेको छु मैले, राम्रो भएको छ यो चाहिँ। सानो सानो पोटमा, थोरै कार्टुनमा पनि छ। दुईजनालाई त इनफ। यो ठुलो भएपछि त अलिक बाक्लो भइरहेछ, त्यो पनि चकाचक भयो। अब राम्रो फुलेको रहेछ, अब काट्नुपर्ने हुन्छ। घर अगाडि पनि गर्दै हुनुहुन्छ, झार कति धेरै पलाएर। कुखुराको मासु पकाउँदैछु लन्चको लागि। यो गोर्खालीको स्यालेड, अनि त्यसपछि मरमसला मासुको लागि लसुन अदुवा। यति नै, म खासै धेरै केही नै हाल्दिनँ, मलाई धेरै मरमसला हालेको मिठो नै लाग्दैन। बुढा पनि सादै मन पराउँछ, त्यही भएर हामी सादा खान्छौँ बुढाको दिने मासु। Birthday boy is a cook man for today.
म बिर्सेको बिर्सेको बर्थडे भनेर तिमीले सम्झाइरहेको छौ कि मलाई।
कति वर्ष लाग्नुभयो बुढा?
म 21।
स्विट 16 होला नि अझै झन्।
Time is backward. म बिर्सेको तिमीले मलाई सम्झाइरहेको छौ क्या, म बिर्सेको बिर्सेको।
सम्झाउनु पर्यो नि बुढाको बर्थडे।
केटाकेटीहरूले मनाउँछ हौ बर्थडे।
अनि तपाईँ भर्खर स्विट 16 होइन? के हो भन्नु त? तपाईँको लागि हो क्या?
कति सरप्राइज हौ?
तपाईँलाई मन पर्दैन होला यो सरप्राइज।
ओ my God, मस्त पिटेर
लिनु त। वा, त्यसो नगर्नु, ह्यान्डल विथ केयर प्लिज।
बाँडो र के यार,
खतराको पारा त यार बुढाले त। एकछिन वेट गर्नु ल, 2 मिनट
के को हो क्या हौ
एकछिन वेट गर्नु है।
त्यस्तो? ओ my God, त्यस्तो गर्ने यार।
यहाँ छ है, एकछिन है, म सिजर लिएर आउँछु। मन पर्ने हो कि होइन बुढालाई?
Oh my God. Oh my God. Wow. Nice.
लगाउनु मन पऱ्यो परेन?
दामी दामी।
जेडीबाट किनेको अनलाइन बुढाको लागि भनेर।
साइज त ठिकै छ नि, 8 एस।
8 होइन त?
हजुर।
मलाई थाहा छ नि बुढाको साइज।
हजुर हजुर हजुर। ओ my God यार, बुढी यार।
ठिकै भयो, सानो त भएन नि, तपाईँको 8 साइज त हो नि।
ए ठिक्क ठिक्क ठिक्क। ओ my God, दामी छ, दामी दामी।
मन पऱ्यो कि जुत्ता साम्बाको?
Nice nice one, nice one.
Okay, अब यो खोल्नु।
दामी यार।
बुढीले अनएक्सपेक्टेड के गरे यार?
सरप्राइज। मजाले उ गरेर गरिदिँदो रहेछ है प्याक चाहिँ।
के हो यार, के हो?
मजाले गर्दो रहेछ प्याक, यस्तो मजाले गरिदिँदो रहेछ।
केक हो कि के हो?
What do you think?
Should be cake है। आइस साइस हालेको छ। खोले त। Wow!
Cake!
Cake. Thank you so much, Woody, for the cake.
Welcome. जुत्ता कस्तो लाग्यो?
जुत्ता दामी रहेछ।
वरिपरि जानु मन बस्छ अब।
बुढी, तिमीलाई पनि कस्तो साह्रो रहेछ।
कसरी यस्तो साह्रो भयो यो केक?
या।
रिभ्यूहरू त राम्रो राम्रो देखिरहेको थिएँ।
कस्तो?
अँ, ल। ह्याप्पी बर्थडे जेठा। ज्ञानी हुनु, ठुलो मान्छे हुनु, बुढीले भनेको सबै मान्नु।
र हस्।
बुढीले भनेको सबै मान्नु।
हस्। बुढी, बुढी, तिमी पनि बुढाले भनेको सबै मान्नु। बुढाले जे भन्छ त्यही मान्नु ल।
मान्छु त।
हो र?
मान्दिनँ र म। मिठो रहेछ केक।
मिठो रहेछ कि? मिठो।
मेरो बर्थडेको केक स्वस्ति दिदीहरूले ल्याइदिनु भएको फ्रिजमै छ, एक टुक्रा पनि खाएको छैन मैले। ल, हाम्रो चाहिँ खाना, बुढाको खाना खान्छौँ है अब।
के हो? Why?
Because why not?
I'm a birthday boy. You made me
I know, birthday बोयको हातको कफी त खानु पर्यो।
You made me make a coffee. I'm a birthday boy.
Why not?
I'm a birthday boy. ओइ, तातो छ सानो।
धन्यवाद, धन्यवाद। ठुलो मान्छे हुनु, ज्ञानी हुनु, ठुलो ठुलो हुनु ल।
हस्। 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 कति ठुलो हुन्छ भन्नु अझै?
उसको खालि त्यही देखाउँछ। आफ्नै भ्लग हेर्दैछौँ यहाँनिर हामी, बुढाले बनाएको कफी खाँदै। I'm birthday boy भन्नु न।
I'm a birthday boy.
दिनु। Thank you. कस्तो मजा आएको बर्थडे बोयलाई काम गराउनु।